खुसी लाग्यो जे होस्, एकदम एउटा आत्मीयता हुँदो रहेछ क्या। हुन त अब म भुटनिस हुँ होइन, तर भए पनि धेरै म रिफ्युजी क्याम्पमा 20 वर्ष रिफ्युजी भएर बसेँ, एउटा नेपाली होइन, एउटा एज अ नेपाली।
हजुर।
अरू देशतिर त 5 वर्षमा नागरिकता दिन्छ, तर यहाँ चाहिँ नहुँदो रहेछ जस्तो।
नेपालमा 20 वर्ष बेलडाङ्गी सेक्टर
बेलडाङ्गी शिविर क्याम्पमा साह्रो नराम्रो लाग्थ्यो सर।
है, कस्तो अनागरिक फिल हुने है।
हजुर, कस्तो फिलिङ हुन्थ्यो त्यतिखेर साला होइन।
हजुर,
मेरो पनि पिता पुर्खा होइन यहीँबाट गएको, नेपालबाट।
नेपालैबाट गएको,
यहाँ मेरो बाउको बाउको बाजेहरू यहाँ हिले कटारे भन्नेबाट जानुभएको है।
मारे कटारे है धन।
यहाँ आयो, रिफ्युजीमा बस्यो क्याम्पमा होइन।
हजुर, फेरि मान्छेले हेर्ने दृष्टिकोण पनि के शरणार्थी होइन,
तपाईँको अलिकति भिन्नतै हुँदो रहेछ त्यस्तो। अनि
एउटै अनुहार एउटै समुदाय र नेपालमा हुँदाखेरि पनि
समुदाय एउटै भाषा होइन, एउटै संस्कृति बोक्ने, तर अलिकति भिन्नता हुँदो रहेछ हेर्ने उयो पनि
संस्कृति साँच्चै त्यो सम्झिँदा मन कुडिन्छ है।
सुनिन्छ नि। चप्ली लगाएर गरेँ दाइ मैले, चप्ली अनि एउटा सेतो सर्ट, जेबीको लुगा किनेर कालो पेन हैसियत हुनु पऱ्यो नि त होइन, त्यो सिलाएर यहाँ पशु हाट दिन अलिकति दमक यता उयसमा त्यो जेबी हाट लाग्थ्यो क्या।
हजुर, ओहो, हजुर, हो हो हो, हजुर, हो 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 हो,
तपाईँको सेतो सर्ट किन्यो अनि कालो पेन, जुत्ता लगाउनु सकिनँ हौ दाइ मैले त्यतिखेर जीवन।
जीवनमा
यस्तो लाग्छ नेपाली हुँ म पनि होइन, नेपालकै जस्तो लाग्छ।
है
त्यो भएर मैले डिबी सरलाई शरणार्थी नभनिदिनुहोस् है, अमेरिकाबाट हेम मगर है, हेम बलाम्पाकी भनिदिनुहोस् मात्रै भनिदिएको थिएँ।
है
यतिको हर्क साम्पाङ सरको जस्तो भिजन होइन, मिसन होइन, उयो चाहिँ खासै नेपालमा अरू चाहिँ गर्नु सक्छ जस्तो लाग्दैन, चाहे जुनै उयो नै होइन, उयो नै आओस् होइन। हर्क साम्पाङ सर जस्तो नि देशले पहिलोचोटि पाएको जस्तो लाग्छ मलाई।
है,
यहीँ हाम्रै मान्छेले एक्सेप्ट गर्दैन, बुझ्नुभयो, कस्तो नराम्रो लाग्छ।
हो, विरोध गर्छन्। यतिखेर हामीसँग हुनुहुन्छ एकजना अतिथि, धेरै टाढाबाट आउनु भएको छ, हेम
नमस्कार, हेम बलाम्पाकी मगर,
मगर, अमेरिकाबाट।
अमेरिकाबाट।
आराम हुनुहुन्छ?
एकदम आरामै छु
धरानलाई साह्रै माया गर्नुहुने मान्छे है।
हजुर। म क्लास 6 कि 7 मा पढ्दाखेरि यो भोटे पुल छ नि, त्यहाँनिर उयो जुन चाहिँ यो हस्पिटल बनाउँदै थियो, घोपा, पुरानो घोपा होइन, यता नयाँ, त्यो डाँफे कम्पनीले लिएको थियो रोड, त्यसमा काम गरेको मैले हजुर।
हजुर हजुर, ओहो, हजुर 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 हजुर, त्यहाँ है
काम गरेको त्यतिखेर हजुर।
धरानदेखि धेरै चिनाहरू हुनुहुँदो रहेछ नि त।
त्यतिखेर 35 रुपियाँ दिन्थ्यो दिनको।
दिनको के गर्नुहुन्थ्यो काम चाहिँ?
दिनको रोडमा यस्तै ढुङ्गा उयो फुटाउने उयो गर्ने गर्थ्यो।
मजदुरी है।
त्यतिखेर म लगभग 14-15 वर्षको थिएँ होला।
हेमसर आज टाढाबाट मात्रै हेरिरहनु भएको थियो, फिल्म जस्तो लाग्थ्यो नि है।
हजुर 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 हर्क सर, हजुर हजुर हजुर।
धरानमा माननीय अहिले हुनुहुन्छ, पहिला मेयर साहबले अभियान गरेको, त्यो अमेरिकाबाट हेरिरहँदा तपाईँलाई कस्तो अनुभूत हुन्थ्यो?
कहिले जाउँ होइन, कहिले त्यो पार्क बनाएको हेरौँ होइन, डुलौँ जस्तो हुन्थ्यो होइन।
हजुर
यहाँ आयो, खुसी लाग्यो जे होस्, एकदम एउटा आत्मीयता हुँदो रहेछ क्या। हुन त अब म भुटनिस हुँ होइन, तर भए पनि धेरै म रिफ्युजी क्याम्पमा 20 वर्ष रिफ्युजी भएर बसेँ, एउटा नेपाली होइन, एउटा एज अ नेपाली।
हजुर,
अरू देशतिर त 5 वर्षमा नागरिकता दिन्छ, तर यहाँ चाहिँ नहुँदो रहेछ जस्तो।
नेपालमा 20 वर्ष बेलडाङ्गी सेक्टर।
बेलडाङ्गी शिविर क्याम्पमा, बेलडाङ्गी 2मा।
हजुर, त्यो एउटा शरणार्थी शिविर क्याम्पभित्र बस्दाको एउटा पीडा छ नि है, त्यतिखेरको कस्तो खालको अवस्था भोग्नुभयो?
हजुर हजुर
आज हेमसरसँग मलाई सोध्नै मन पर्यो कि
हजुर। यस्तो हुन्थ्यो सर, तपाईँको पानी पर्दाखेरि प्रायः जस्तो पानीभित्रै चुइने, यस्तै खालको तपाईँ प्लास्टिकको छानो चुइन्थ्यो होइन।
चुइने प्लास्टिकको छाप्रो त हो। हजुर
हावा पर्दा, हावा हुन्डी आउँदाखेरि पक्रिनु पर्थ्यो, त्यो थियो
हजुर, त्यस्तोमा बस्नु पर्ने।
हजुर। त्यसरी बस्यो
त्यो बस्दाखेरि नेपालको पब्लिकहरू जस्तै नेपाली जनताहरूसँगको एउटा सरकारले गर्ने जनता र तपाईँहरूलाई गर्ने व्यवहार त डिफ्रेन्ट थियो नि त होइन?
हजुर हजुर। त्यो त डिफ्रेन्ट नै थियो एकदमै,
त्यतिखेर कस्तो अनुभूत हुन्थ्यो हेमसर
साह्रो नराम्रो लाग्थ्यो सर।
है, कस्तो अनागरिक फिल हुने है?
हजुर, कस्तो फिलिङ हुन्थ्यो त्यतिखेर साला होइन।
हजुर,
मेरो पनि पिता पुर्खा होइन यहीँबाट गएको, नेपालबाट।
नेपालैबाट गएको,
यहाँ मेरो बाउको बाउको बाजेहरू यहाँ हिले कटारे भन्नेबाट जानुभएको है, यहाँ धनकुटा हजुर।
मारे कटारे है धनकुटाको त्यहाँबाट है गएको।
यहाँबाट
आज भुटान पुगेपछि शरणार्थी बन्नु पर्यो होइन?
शरणार्थी भयो, आफ्नै बाजे पुर्खा आफ्नै उयो बाजेहरूको उयो देशमा आएर रिफ्युजी भयो।
है। त्यो एउटा पीडा र पछिल्लो समय चाहिँ जुन एउटा तपाईँ शरणार्थीहरूको चाहिँ एउटा अमेरिका लग्यो होइन, त्यसमा चाहिँ प्रक्रियाहरूमा त्यसमा पनि कति कुराहरू घोटाला भएका कुराहरू सुन्नु आयो नेपालमा है।
पीडा। हजुर हजुर, त्यसो सुन्ने हो, तर अब त्यो एक्चुअली चाहिँ थाहा छैन होइन।
हजुर
त्यसो भन्छन् अब कति अब भुटनिस ए यहीँकै उयो नागरिकतालाई भुटनिस बनाएर पनि बेचे पनि भन्छन् भन्नु चाहिँ होइन, त्यो चाहिँ मलाई थाहा छैन।
हजुर हजुर। तपाईँ भुटान याद छ?
भुटानमा अलिअलि याद छ, म लगभग 9 वर्ष म गेलेफू पुरानो बस्ती,
कुन ठाउँ भुटान है? तपाईँ कति वर्षको हुँदा नेपाल आउनुभयो?
अहिले 10-11 वर्षको थिएँ होला म।
त्यति सानोमै है, न स्थायी रूपमा शिक्षा राम्रो हुनु,
हजुर हजुर, थिएन नि, पढिएन पनि, आइयो रिफ्युजीमा बस्यो क्याम्पमा होइन।
तर आज है। हजुर।
तपाईँको
फेरि मान्छेले हेर्ने दृष्टिकोण पनि के शरणार्थी होइन,
अलिकति भिन्नतै हुँदो रहेछ त्यस्तो। अनि
एउटै अनुहार एउटै समुदाय र नेपालमा हुँदाखेरि पनि
समुदाय एउटै भाषा होइन, एउटै संस्कृति बोक्ने, तर अलिकति भिन्नता हुँदो रहेछ हेर्ने उयो पनि
संस्कृति साँच्चै त्यो सम्झिँदा मन कुडिन्छ है।
सुनिन्छ नि।
हेमसर, आज संयोग तपाईँ र मेरो यसरी झ्याप्पै भेट भयो।
मल्टिपल दमक मल्टिपल क्याम्पस पढेको मैले, ब्याचलर गरेको, चप्ली लगाएर गरेँ दाइ मैले, चप्ली अनि एउटा सेतो सर्ट, जेबीको लुगा किनेर कालो पेन हैसियत हुनु पऱ्यो नि त होइन, त्यो सिलाएर यहाँ पशु हाटदेखि अलिकति दमक यता उयसमा त्यो जेबी हाट लाग्थ्यो क्या, तपाईँको सेतो सर्ट किन्यो अनि कालो पेन, जुत्ता लगाउनु सकिनँ हौ दाइ मैले त्यतिखेर जीवन।
हजुर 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 हो हजुर हो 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 हजुर हो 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 हो। जीवनमा सबै कलेजमा कलेज युनिफर्ममा आउँथे, जुत्ता र टाईसँग ठाटिन्थे, तर हेम बलाम्पाकी चप्लीमा।
हजुर, चप्लीमा गइन्थेँ, त्यही पनि 2 रुपियाँ पर्थ्यो स्टुडेन्टलाई, त्यही पनि हैसियत थिएन मेरो तिर्ने, हप्तामा 2 खेप मात्रै जान्थेँ म कलेज।
हजुर। कलेजमा पनि चाहिँ एउटा शरणार्थी र यहाँको मान्छे भनेर अलिकति भेदभाव हुन्थ्यो,
त्यो चाहिँ थाहा भएन दाइ, त्यस्तो चाहिँ कलेजमा चाहिँ थिएन, त्यस्तो चाहिँ भएन,
त्यस्तो चाहिँ भएन है। तर सरकारले गर्ने सेवामा त भेदभाव हुन्थ्यो नि होइन।
अलिकति हुन्थ्यो। हजुर हजुर
अब आज हेम सर तपाईँसँग भेटेको थिइनँ मैले, तपाईँको कुरा खुब हाम्रो धनबहादुर राईज्यूले गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
जेएनजी स्मारक पार्कमा सहयोग पनि गर्नुभयो यहाँले एउटा फलाइचाको लागि।
हजुर, मैले 50,000 गरेको छु।
हजुर। त्यसो भनिरहँदा चाहिँ हेमजीले एउटा साह्रै मलाई ऊ लाग्ने भन्नुभयो क्या उहाँले, के हो भन्दा मलाई कहिले शरणार्थी नभनिदिनुहोस् है, भुटानी नभनिदिनु, म नेपाली है।
हजुर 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 हजुर, मैले भनेको थिएँ।
किन त्यसो भन्नुभयो
यस्तो लाग्छ नेपाली हुँ म पनि होइन, नेपालकै जस्तो लाग्छ।
है?
त्यो भएर मैले डिबी सरलाई शरणार्थी नभनिदिनुहोस् है, अमेरिकाबाट हेम मगर है, हेम बलाम्पाकी भनिदिनुहोस् मात्रै भनिदिएको थिएँ।
है। आज धरानको अभियानलाई त्यति टाढाबाट निहालिरहने मान्छे यो ठाउँमा आएर अभियानले ल्याएको परिवर्तन हेर्दा कस्तो अनुभूति
हजुर दाइ, तपाईँको अब हुन त यो कुरा गर्दा पोलिटिकल उयो हुन्छ होइन, तर यतिको हर्क साम्पाङ सरको जस्तो भिजन होइन, मिसन होइन, उयो चाहिँ खासै नेपालमा अरू चाहिँ गर्नु सक्छ जस्तो लाग्दैन, चाहे जुनै उयो नै होइन, उयो नै आओस् होइन। हर्क साम्पाङ सर जस्तो नि देशले पहिलोचोटि पाएको जस्तो लाग्छ मलाई।
है?
यस्तो व्यक्ति चाहिँ योभन्दा 30 वर्ष अगाडि पाउनु पर्थ्यो कि 40 वर्ष अगाडि पाउनु पर्थ्यो। अहिले तपाईँको हाम्रो मुद्दा भनौँ, म त अमेरिकन सिटिजन छ होइन, तर यहाँ बस्ने त छ नि त मेरो पनि आफ्ना मान्छेहरू। एउटा भुटनिसको यत्रो वर्षमा होइन पोलिटिक उयो मात्रै गरे होइन, तर मुद्दा उठाउने होइन, एउटा संसदमा होइन, संसदमा भुटनिसको मुद्दा उठाउने उहाँ मात्रै हो।
है
अनि तपाईँको 1 रुपियाँ नखाइकन हेर्नुहोस् न, जनताले सहयोग गरेर होइन यसरी कस्तो मजा बनाइदिएको छ। यही पनि यहीँ हाम्रै मान्छेले एक्सेप्ट गर्दैन, बुझ्नुभयो, कस्तो नराम्रो लाग्छ, कस्तो नराम्रो लाग्छ।
हो, विरोध गर्छन्। तर तपाईँ हो, तपाईँ नेपालको मारेकटरेमा तपाईँको पुर्खा भुटान जानुपर्ने अवस्था आयो, त्यसपछि शरणार्थी जीवन बिताएर अमेरिका पुग्दाखेरि पनि कति माया लाग्छ है यो देशको तपाईँलाई?
हजुर हजुर, आयो बिताइयो पुग्यो। हजुर हजुर, लाग्छ नि एकदम दाइ। यहीँ बस्नु पाएँ, यहीँको नागरिकता मेरो भए उहाँ छोडेर आउँथेँ म।
ओहो
मेरो घर छ, गाडी छ होइन, सबै कुरो छ नि, सिटिजन छ, तर यहाँको नागरिकता भएर यहीँ बस्नु पाए कस्तो हुन्छ होला जस्तो लाग्छ क्या।
हो, हेमसरको यो भनाइले साँच्चै मन छुन्छ है आज।
हजुर, त्यस्तो लाग्छ। मैले मेरो आइडेन्टिटी लुकाएर डिबी सरलाई मैले भनेको थिएँ, भुटनिस रिफ्युजी नभनिदिनुहोस् है भनेर बुझ्नुभयो।
हो हो हजुर, किनभने हेम नेपाली हो नि त,
हजुर हजुर, म नेपाली हुँ, त्यस्तो लाग्छ।
त्यही नेपालको मगरले मनाउने संस्कृति मान्छ, त्यही नेपाली समुदायले मनाउने चाडबाड मान्छ, तर आज बाध्यता र व्यवस्थाले त्यो अवस्था सिर्जना गरिदियो होइन।
हजुर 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 हजुर, त्यो भएर आयो।
ठ्याक्कै आज यो ठाउँहरू हेर्दा कस्तो लाग्यो हेम सर?
यो त मलाई त कस्तो लाग्यो नि, एउटा अमेरिकाभन्दा नि राम्रो लाग्यो मलाई चाहिँ।
है हजुर
अब अरूलाई अब यस्तो हुन्छ, मान्छेको हेर्ने होइन दृष्टिकोण होइन भिन्दै भिन्दै होला होइन, तर मलाई चाहिँ यो चाहिँ अमेरिकाभन्दा पनि राम्रो लाग्यो यो पार्क।
है,
हुन त मैले हेरिरहन्थेँ होइन, युट्युबमा हेर्थेँ, तपाईँहरूको उयो हेर्थेँ होइन, तर अहिले प्रत्यक्ष आएर हेर्नु पाउँदा अमेरिकाभन्दा एकदम राम्रो लाग्यो। ताकि जति पनि सहयोग होइन गरेर, जति पनि श्रमदान गरेर बनाएको छ, यस्तो पार्क त खासै भन्नुपर्छ भने संसारमै पनि यसरी बन्दैन होला जस्तो लाग्छ, बनेको पनि छैन प्राकृतिक पार्क।
त्यो पनि प्राकृतिक पार्क होइन, कृत्रिम बनाउँछन् अन्त।
त्यो हो, त्यो हो
साँच्चै हर्क साम्पाङले गजबको काम गरेको रहेछ है हेम सर।
एकदम एकदम 100%।
तपाईँ को को चिन्नुहुन्छ धरानको त्यति टाढाबाट?
म यहाँ राम दाई चिन्छु, अनि एमके बान्देल, अनि परिवार जोडी छ नि राम दाई र राम दुईजना उहाँहरू, विष्णु दिदी, अनि थुप्रो चिन्छु, नाम चाहिँ बिर्सेँ कि।
बाङदेल, हाम्रो राम दाई र हाम्रो हजुर विष्णु दिदी,
अनि के भन्छ त्यो ढुङ्गेकला पार्कमा उयो जुन चाहिँ उयो गरेको थियो नि, त्यो बनाउने के भन्छ त्यो दाईको नाम, उहाँको ग्रुपै थियो, उहाँको ग्रुपै थियो होइन उयो गर्ने के भन्छ, उहाँको ग्रुपले बनाएको थियो क्या त्यो, के भन्छ उहाँको नाम त,
रोजन के बनाएको थियो?
त्यो उयो जुन चाहिँ 4 नम्बर छ नि, म्याक्स दाईहरू चिन्छु।
ए म्याक्स टिम है, भेटेकै छैन।
भेट्यो भने म सबै चिन्छु, भेट्यो भने सबै। अनि यहाँ छैन, सबै चिन्छु, भेट्यो भने म सबै चिन्छु,
हजुर हजुर। अनि
नाममा नभए भने अनुहार ठक्कै देख्ने म चिन्छु।
धनबहादुर राईले चाहिँ कसरी चिन्नुभयो तपाईँले?
धनबहादुर राई सरलाई चाहिँ मैले जब तपाईँको हर्क साम्पाङ मेयर भएर त्यो पानीको लागि यो कहाँ खोलामा उयो गर्दाखेरि यहाँ सुन्नुहोस् न, ठक्कै हर्क सरले बोलाउनु भएको थियो, सपोर्ट गर्नुको लागि बोलाएको थियो अध्यक्ष भनेर।
हजुर हजुर हजुर, झगडा पर्ने
अनि तपाईँ मलाई सपोर्ट गर्नुहुन्छ भने त विरोध गर्नुभयो, मान्छे लिएर आउनु भएको रहेछ होइन भनेर त्यहाँदेखि चिनेको मैले।
है,
त्यसको 15 दिन कि 20 दिनदेखि चाहिँ उता फेरि त्यो मास्क लगाएर लुकी लुकी काम सघाउन श्रमदान गर्नुहुन्थ्यो नि त।
श्रमदान है। धनबहादुरलाई पार्टीले कारबाही गरेर सबै थाहा छ है तपाईँलाई?
सबै सबै तपाईँको नि मेरो अमेरिकामा योभन्दा एक वर्ष अगाडि मैले दोकान किनेको थिएँ 2022मा।
आम्मामामा,
दोकान चलाएँ होइन, दोकान चलाएँ। कोही बेला दोकान खोल्नु पनि ढिलो पो हुन्थ्यो त।
त्यही हेरेर है।
हेरेर
सबैभन्दा धेरै यताकै भिडियो हेर्नुहुन्छ।
हामी दुईजना पार्टनर छौँ, एउटा दिल मगर भन्ने छ मेरै आफ्नो साथी, उहाँ र म भएर अलिअलि लगानी गरेर, बढी त होइन त्यस्तै 4-5 लाख युएस डलर गरेर उयो गरेको थियौँ लगानी।
हजुर हजुर
दोकान खोल्नु जानु पनि भ्याउँथिनँ म कोही बेला त्यो हेराइले नि त्यस्तो।
है। कसको हेर्नुहुन्छ नेपालको भिडियोहरू?
म नेपालको मैले हेर्ने भनेको हर्क साम्पाङ,
हर्क त्यति इन्ट्रेस्ट
अरू हेर्दिनँ म।
है। अहिले सदनमा पुग्नु भएको छ होइन, उहाँको सदनको प्रस्तुति हेर्नुहुन्छ?
उहाँको एकदम राम्रो लाग्छ प्रस्तुति, हेड टिचर जस्तो लाग्छ हौ। म नि क्याम्पमा 7 वर्ष पढाएँ, टिचिङ गरेँ।
टिचर। हजुर हजुर
हर्क सर चाहिँ हेड टिचर जस्तो लाग्छ अहिलेको उयसमा, त्यहाँ जुन चाहिँ पार्लियामेन्ट हाउसमा हेड टिचर हो।
है। तपाईँलाई के लाग्छ हर्कवाद र हर्क साम्पाङको यो भिजनले देशमा परिवर्तन आउँछ?
एकदम एकदमै आउँछ, एकदमै उहाँ जस्तो मान्छे हुनुपर्छ, एकदमै विकल्पै छैन। उहाँदेखि बाहेक चाहिँ अरूले चाहिँ सक्छ जस्तो लाग्दैन, हुन्छ जस्तो लाग्दैन। अब यसको रिजल्ट नि तपाईँको जुन अहिले छ नि 182 छ होइन सिट ल्याएको, उनीहरूले अबको 2 वर्षमा रिजल्ट दिनु सकेन भने नि अब आउने भनेको हर्क साम्पाङ हो।
हजुर। अमेरिकामा चर्चा खुब हुन्छ हर्क साम्पाङको,
अबै तपाईँको मान्छे सुत्दैन हौ।
हर्क साम्पाङको अभियान।
म दोकान बन्द गरेर 1 बजे 1:30 बजे आएर पनि आज के उयो भयो होइन, के अपडेट भयो एउटै बिराउँदिनँ क्या म,
हजुर, मेरो च्यानल त खुब हेर्नुहुँदैछ।
एकदम एकदम। अनि एकजना भाइ या दाइ छ नि यहाँ, यो फोटो पनि उयो कहाँ फोटो स्टुडियो छ नि,
ए हजुर, राज हजुर।
राजको तपाईँको, अनि अर्को तपाईँको दाइ कि भाइ उता दार्चुला जानुभएको छ नि, के भन्छ
ए हाम्रो रोहित क्लिक झरा, हाम्रो दिपेश, हजुर उहाँको हेर्नुहुन्छ है।
रोहित, अनि अर्को के अरे रोहित, अर्को दिपेश, एउटै छोडिँदैन नि त, एउटै छोडिँदैन।
है। आज तपाईँले सधैँ देखिरहेको ठाउँमा आउँदाखेरिको एउटा गजबको परिवर्तन देख्नुभयो होइन, परिवारसहित आउनुभयो।
हजुर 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 हजुर
अलिकति थोरै अमेरिकातिरको कुरा गरौँ न, जस्तै तपाईँहरू अहिले त्यहाँको सिटिजनसिप ओनर भएर बस्दाखेरि चाहिँ कस्तो छ अवस्था, कसरी बस्नुहुन्छ, त्यहाँ के के गर्नुहुन्छ?
हजुर हजुर। त्यहाँ यस्तो हुन्छ, टाइम फलो गर्नुपर्छ होइन, काम भनेको कामै हो होइन, काम गर्नुपर्छ।
यहाँको भन्दा स्ट्रिक्ट हुन्छ उहाँ भनेको।
फेसिलिटी कस्तो छ
फेसिलिटी भनेको त तपाईँको सबै किनेर खानुपर्छ, सबै यहीँको जस्तो अनिवार्य काम गर्नुपर्छ, तपाईँको काम नगरी हुँदैन होइन।
है? अनिवार्य काम गर्नै पर्यो। यहाँ चाहिँ पहिला रिफ्युजी क्याम्पमा चाहिँ एक प्रकारको चाहिँ उ थियो, जस्तै यहाँनिर चाहिँ UNCHR कि के भन्ने थियो होइन, त्यहाँ चाहिँ कसले के गर्छ
एकछिन, I'm talking. हजुर, UNHCR उहाँ चाहिँ गर्दैन केले पनि, किनकि यहाँबाट उहाँहरूले जुन उयो लिगली पठाइसकेपछि सेल्फ डिपेन्ड हुनु पऱ्यो होइन, आफैले काम गर्नु पऱ्यो।
है?
उहाँले सबै गरिदिएको हुन्छ।
हजुर, त्यहाँ चाहिँ अब आम नागरिक जस्तै होइन, त्यस्तो प्रब्लम छैन।
उहाँ गएपछि आम नागरिकता एकदम त्यहाँ केही प्रब्लम हुँदैन तपाईँको। यहाँ मात्रै होला जस्तो लाग्छ हुन्छ यो।
अब अहिले तपाईँहरू भिसा लिएर आउनुभयो, आफ्नै ठाउँ आउनु, बेलडाङ्गी नै पुग्नुभयो?
आफ्नै ठाउँमा बेलडाङ्गी पुगेँ। ती बस्छु।
को को हुनुहुन्छ
मेरो दिदी एडेप्टेड सिस्टर छ, तिला लेगाई गुरुङ भन्ने, उहाँ मेरो दिदी हो।
ए भनेपछि अहिले उहाँ हुनुहुन्छ, बेलडाङ्गीमै हुनुहुन्छ।
उहाँ बस्छु म बेलडाङ्गी ठक्कै।
परिवार त रहेछ नि यतै होइन?
मेरो एडप्टेड सिस्टर मात्रै हो।
ए हेम सर, एकदम खुसी लाग्यो होइन, अब यति टाढाबाट आएर पनि हामीलाई चिन्नुभयो।
हजुर हजुर
र अब जुन माननीय हर्क साम्पाङको भिजनलाई फलो गरेर धनबहादुर राई अगाडि बढिरहनु भएको छ, अघि कुरा गर्दाखेरि
हजुर। उहाँलाई त मैले शुभकामना पनि दिइसकेँ नि, अग्रिम शुभकामना दिइसकेँ।
है भेट्नु भएको छ कि छैन धरान आएर?
भेट्यो अघि उहाँकै उयसमा खाना खाएर हामी हिँडेको।
ए हो है, भनेपछि अब उहाँको काम गराइ कस्तो अनुभूत हुन्छ?
अब तपाईँको धनबहादुर राईलाई जिताएन भने यो जुन बनिएको छ नि यिनीहरू, यो जुन चाहिँ बनिएको छ पार्कहरू, यसलाई राम्ररी सञ्चालन गर्ने, भावी उयोहरू उयो गर्ने मान्छे हुँदैन।
हजुर
यति उहाँले जितेन भने अरू पार्टीले आयो भने यो तपाईँको त्यो धरानको सप्तरङ्गी
हजुर, सब हजुर, धरान सत्रको हजुर, हो है।
सत्रको त्यो देखेको छ नि पार्क कस्तो जङ्गल थियो, त्यस्तै हुन्छ नि यो सबै।
भनेपछि एउटा चाहिँ अबको धरानलाई साँच्चै यो तरिकाले अगाडि बढाउनु धनबहादुर राई जिताउनु।
म चाहिँ धनबहादुर राई।
खुसी लाग्यो तपाईँसँग भावनाका कुरा पनि अलिअलि गऱ्यौँ होइन, हेम सरसँग यसरी भेट भयो।
हजुर हजुर।
सम्पूर्ण दर्शकहरू आज तपाईँसँग यसरी बोलिरहेका छौँ, के भन्नुहुन्छ उहाँहरूलाई?
म के भन्छु भने अबको चुनावमा चाहिँ धनबहादुर राईलाई यहाँको मेयर बनाइदिनु होला धराने जनताहरूले भन्न चाहन्छु।
हस्, thank you, धन्यवाद।
हुन्छ, धन्यवाद।